विद्यालय शिक्षा विधेयक पारित गर्न दबाव दिँदै शिक्षकहरूले गरेको आन्दोलनपछि विद्यालय शिक्षा विधेयक सम्बन्धी परामर्श उपसमितिले असार 15 गते नै विधेयक प्रस्ताव तयार गरेको थियो। असार 15 को ब्यारियरभित्रै उपसमितिले तयार गरेको प्रस्ताव शैक्षिक माफियाहरूको घेराबन्दीकै कारण अल्झिएको हो। उपसमितिले तयार पारेको प्रस्तावलाई अन्तिम रूप दिन यति बेला प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति कसिएको छ। विभिन्न विवादित विषयहरू एकपछि अर्को गरी पारित गर्ने क्रम चलि नै रहेको छ भने समिति बैठकमा सांसदहरूको नोकझोक पनि उस्तै छ। विभिन्न विषयमा छलफल हुँदै गर्दा सांसदहरूबीच रस्साकसी सामान्य जस्तै बनेको छ। शिक्षा विधेयक संसदमा समेत पुग्न नसकेकोमा विपक्षी दलहरूले सरकारलाई दोष दिइ नै रहेका छन्। कंग्रेस र एमालेका कारण नै विद्यालय शिक्षा विधेयक पारित हुन ढिलाइ भएको आरोप माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप छ। एमाले नेतृत्व र प्रधानमन्त्री केपी ओली विधेयकको विरुद्धमा गएकाले सदनमा पेश हुन ढिलाइ भएको उनको भनाइ छ।
जनयुद्ध, जनआन्दोलन, त्यो प्रक्रियामा भएको त्याग र बलिदानको इतिहासलाई जसरी शिक्षामा केन्द्रित गर्नुपर्ने हो, हामीले प्रयास गर्दा गर्दै पनि त्यो अझै पुरा भएको छैन। त्यसको निम्ति हामी नेतृत्व तहबाट र तपाईँ विद्यार्थी साथीहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। ढिलो छिटो यो औपनिवेशीकरणको अन्त्य गर्ने राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्छ।
विधेयकलाई अन्तिम रूप दिन भन्दै प्रस्तावहरू पारित गर्ने क्रममा बिहिबार थुप्रै विवादित विषयहरू सुल्झिएका छन्। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अङ्क घटाएर 80 बनाउने प्रस्ताव पारित। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन औसत 90बाट 80% झार्ने प्रस्ताव शिक्षा समितिबाट पारित। आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमता मूल्याङ्कनको आधारमा शिक्षक बढुवा गर्ने प्रस्ताव बैठकबाट पारित। नेपाल शिक्षक महासंघको सदस्य रहेको शिक्षक प्रधान अध्यापकमा नियुक्त भएमा सदस्यता स्वतः निष्क्रिय हुने। प्रधान अध्यापकले महासंघको राजनीति गर्न नपाउने। शिक्षकहरूले राजनीति गर्न नपाउने व्यवस्था यसअघि पनि हुँदै आएको हो, तर शिक्षक राजनीतिका कारण नै विद्यालयको अवस्था बिग्रिएको भन्दै रासोपा सांसद सुमना श्रेष्ठ शिक्षामन्त्री हुँदा जोडतोडले लागेकी थिइन्। केही हदसम्म सुमनाले सफलता पनि पाइन्। अब विद्यालय शिक्षा विधेयकमै शिक्षकलाई राजनीतिमा रोक्ने प्रयत्न गरिएको छ। खास गरी प्रधान अध्यापकलाई राजनीतिमा पूर्ण रूपमा नै रोकिने भएको छ। नेपाल शिक्षक महासंघको सदस्य रहेको शिक्षक प्रधान अध्यापकमा नियुक्ति भएमा सदस्यता स्वतः निष्क्रिय हुने भनी विद्यालय शिक्षा विधेयक सम्बन्धी परामर्श उपसमितिले गरेको प्रस्ताव शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पास गरेको छ। यस्तै काज भन्ने शब्द झिकेर नेपाल शिक्षक महासंघको सदस्य भएको कारणले त्यस्तो सदस्यले थप सेवा सुविधा प्राप्त गर्न र आफ्नो जिम्मेवारी वा दायित्व निर्वाह गर्नबाट कुनै किसिमको छुट नपाउने पनि विधेयकमा उल्लेख छ। शिक्षक आन्दोलनकै बीचमा राजीनामा दिएर शिक्षा मन्त्री छाडेकी एमाले सांसद विद्या भट्टराई पनि नेपाल शिक्षक महासंघका पदाधिकारीहरूलाई पनि पेसागत रूपमा जिम्मेवार बनाउनु पर्ने बताउँछिन्। शिक्षक नेता हुँ भनेर शिक्षामा गुणस्तरीय नआउने उनको तर्क छ।
शिक्षाको जुन गुणस्तरको कुरा गर्दैछौँ त्यो गुणस्तर फेरि पनि आउँदैन, किनकि हामीले शिक्षकहरूलाई पेसाप्रति कसरी गम्भीर बनाउने, त्यो पेसाप्रति उहाँहरूलाई कर्मशील बनाउनका लागि, मान्य सभापतिज्यू, पेसाप्रति कर्मशील बनाउनका लागि हामीले दिनुपर्ने सम्मान दिन हामी तयार हुनुपर्छ, तर त्यसको लागि उहाँहरूको सेवा शर्त सुविधा दिन पनि तयार हुनुपर्छ। तर पेसामा रहेर म नेता मात्रै हुन्छु भन्ने आजसम्मको जुन अभ्यास छ त्यसलाई पनि हामीले तोड्नुपर्छ।
तर हालका शिक्षा मन्त्री रघुजी पन्त भने शिक्षकहरूलाई राजनीति गर्ने केही बाटोहरू दिनुपर्ने तर्क गरिरहेका छन्। बिहिबारकै संसदीय समितिको बैठकमा मन्त्री पन्तले नेपाल शिक्षक महासंघको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारले आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासंघले तोकेका दुईजना पदाधिकारीलाई एक वर्षमा कम्तीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिने बताउँछन्। त्यस्तो काजमा रहेको महासंघको पदाधिकारीलाई मन्त्रालयले तोकेको विद्यालयका गतिविधिमा नियमित भाग लिनुपर्ने भन्ने व्यवस्थामा समेत तोक्न नहुने भन्दै उनले संशोधन प्रस्ताव राखेका छन्।
नेपाल शिक्षक महासङ्घको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेका दुईजना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने छ। त्यो यसको स्पिरिट ठिक छ। खालि एक दुईटा शब्द चाहिँ नराख्दा पनि हुन्छ कि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकिहाल्ने हो कि मेरो आग्रह।
कंग्रेसबाट शिक्षा समिति सदस्य नै हेरफेर।
लामो विवाद र रसाकसीका कारण संसदमा समेत पुग्न नसकेको विद्यालय शिक्षा विधेयक पारित गरी अन्तिम चरणमा रहेको अघि बढिरहँदा नेपाली कंग्रेसले समितिका सदस्य हेरफेर गरेको छ। सदस्य मनोराम शेरचन र संगीता मण्डल धानुकको ठाउँमा सीता मिजार र नगिना यादवलाई ल्याइएको छ। शेरचन उद्योग र धानुकलाई कानून समितिमा लगिएको छ। यसअघि मिजार उद्योग समिति र यादव कानून समितिमा थिइन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 177 बमोजिम प्रतिनिधि सभाको विषयगत समितिहरूमा सदस्यहरूको नाम थप तथा हेरफेर गरिएको संसद सचिवालयले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।